३० वर्ष अगाडि छुट्टिएका साथीहरू, तर आज मलाई ५८ वर्षको थकुर प्रसाद गुरुङले सम्पर्क गर्नुहुन्छ पोखरा नेपालबाट। तर उहाँले खोज्नुहुँदैछ उहाँको ३० वर्ष अगाडि छुटिएका साथी चन्द्र राई र कालु तामाङ। विशेष गरी चन्द्र राईको चाहिँ ठेगाना उहाँले भन्नुभयो तिनसुकिया जागुन स्थित, कि १९८५मा उहाँ जागिर गर्नुको लागि भारतको मेघालयमा आउनुभएको थियो। उहाँ कोइला खानीमा गाडी कुदाउने काम गर्नुहुन्थ्यो। त्यतिखेरै थकुर दाजुले धेरै साथीहरू बनाए, तर त्यो माझमा चाहिँ चन्द्र राई, जसलाई माइला भनेर जानिन्थ्यो, र कालु तामाङ विशेष साथी भयो। तर १९९५मा उहाँ आफ्नो जन्मस्थान पोखरा फर्किनु भयो। आफ्नो घर फर्केको ३० वर्ष भइसकेछ, तर उहाँले अहिले पनि उहाँका साथीहरूलाई याद गरिराख्छ र बितेको समयहरूलाई उहाँ १० वर्ष जो उहाँ भारतमा बसेर जो समय बिताएको थियो साथीभाइहरूसँग धेरै नै याद आउँछ भनेर मलाई भन्नुभयो। त दर्शकवृन्दहरू, उनीहरू १९९५मा जब छुट्टिनु भएको थियो त्यो समयमा उनीहरूको पासमा कोही साधन थिएन, जस्तै कि फोन थिएन या त सोसियल मिडिया थिएन। तर आज आधुनिक समयमा हामीसँग धेरै साधन छ, विशेष गरेर हाम्रो यो सोसियल मिडियामा। आज हाम्रो एउटा सानो प्रयास हो कि हाम्रो यो थकुर दाजु, जसलाई विशेष गरी उसको साथीभाइहरूमा प्रसिद्ध छ, उहाँलाई थकुर दाजु भन्नुहुन्छ, र चन्द्र राईलाई चाहिँ माइला र कालु तामाङ, जो ३० वर्ष अगाडि छुट्टिएका साथीहरूलाई हामीले फेरि भेटाउने एउटा सानो प्रयास छ। तपाईँहरूलाई पनि विनम्र अनुरोध छ कि तपाईँले कृपया यो भिडियोलाई सेयर गरिदिनुहोस् होला। हुनसक्छ होला तपाईँहरूको माझमै कोही यस्तो व्यक्ति पनि होला उहाँहरूलाई चिन्ने। यो फोटोहरू चाहिँ हामीले सेयर गर्दैछौँ, यो उनीहरूको ३० वर्ष अगाडिको फोटो हो। अगर उनीहरूको परिवारसँग कसैसँग सम्पर्क छ भने तुरन्तै हामीलाई पनि सम्पर्क गर्नुहोस् होला, ताकि हामी यिनीहरू छुट्टिएको साथीलाई फेरि एकपल्ट मिलाउन सकौँ। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।